कुनै पनि टेन्डर आह्वान गर्दा या कुनै पनि क्राइटेरिया हुन्छ, त्यो क्राइटेरिया अन्तर्गतमा चाहिँ यो मापदण्ड अनुसारको पार्टीले या कम्पनीले मात्रै चाहिँ तपाईँलाई चाहिँ टेन्डर आह्वान गर्न सक्छ भनेर क्राइटेरिया छान्ने हुन्छ, जसमा चारवटा क्राइटेरिया, चारवटा कम्पनी चाहिँ क्राइटेरिया थियो। चारजना क्राइटेरियामा चाहिँ दुईजना पहिले नै फालिए, उनीहरूको क्राइटेरिया पुगेन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
दुईटा कम्पनी छानेको मध्येमा सिनो हाइड्रो पावरकै डकुमेन्ट चाहिँ जोइन्ट कम्पनी जुन छ, यो चाहिँ जेसिबी गरेका चाहिँ केएनके अनि एनके भन्ने जुन छ, त्यो सिनो हाइड्रो पावरकै डकुमेन्ट लिएर ती डकुमेन्ट उनीहरू चाहिँ जाम्बियामा काम गरेको डकुमेन्टहरू पेस गरेका, त्यही डकुमेन्ट चाहिँ ब्ल्याक व्हाइटमा चाहिँ कपी पेस्ट गरेर चाहिँ राखेका रहेछन्। अब त्यो जसले प्राप्त गरे, जसले चाहिँ त्यो चाहिँ चेक गरौँ। त्यो आजकल के छन्, गुगलमा राख्नुपर्छ। गुगलमा राखेर उसको डकुमेन्टहरू छ कि छैन, गुगलमा देख्दा हाइड्रो पावर मेरो यहाँ छ बनेको चाहिँ भनेर भनिया छ, तर चाहिँ त्यहाँ गुगलमा हेर्दा त्यो हान्दा तपाईँ हामी अहिले पनि हान्न सक्छौँ, त्यहाँ चाहिँ कुनै किसिमको गुगल छैन, गाउँ छ, सहर छ, त्यहाँ कुनै कम्पनी पनि छैन, त्यहाँ चाहिँ हाइड्रो पावर कम्पनी पनि छैन, न त्यहाँ काम गरेको छ भन्दा अर्काको कम्पनी लिएर अर्काले काम गरेको चाहिँ काम गरेको सर्टिफिकेट लिएर अर्कोले हालिसकेपछि त्यही मोडलमा फेरि एकैपटक हालेका छन्। त्यसैलाई फेरि चाहिँ हाम्रो चाहिँ के अरे जगदुल्लाको चाहिँ कम्पनीले अथवा त्यहाँको चाहिँ मूल्याङ्कन समितिले त्यसैलाई चाहिँ फेरि दिएको रहेछ। भन्दा यसमा चाहिँ गम्भीर मानौँ एसएलसी पासको सर्टिफिकेट मेरो, मनिष झाले चाहिँ तपाईँलाई उहाँले चाहिँ पास गरेर चाहिँ आइए के अरे एडमिसन गर्ने जाने उहाँ मेरो सर्टिफिकेट लिएर, त यो त गम्भीर कुरा हो। खरिद नियमावली अन्तर्गतको चाहिँ सँग जोडिएका विषयवस्तु यसले चाहिँ एकदम गम्भीर प्रश्न उठेको छ यसमा, होइन? हामी त जसले निष्पक्ष गर्छ गरोस्, जसको छ, दुईटामा त एउटा गल्ती होला। अब त या त त्यो पहिलेको कम्पनीले जसले मेरो यो डकुमेन्ट चोरेको छ भन्दा कि ऊ फ्रड हुनु पर्यो, कि अर्को चाहिँ जसले पेस गरेर पाउन खोजिराखेका छन् तसर्थ ऊ चाहिँ फ्रड हुनु पर्यो, दुईटामा त एउटा त कोही न कोही फ्रड त हुनु पर्यो भन्दा यो विषय भनेको एउटा चाहिँ सार्वजनिक लेखा समितिमा चाहिँ यो उठ्ने विषय नै थियो। यत्रो भ्रष्टाचार, यत्रो चाहिँ अनियमितता, सार्वजनिक खरिद ऐन अन्तर्गतको चाहिँ विपरीत, यो चाहिँ सार्वजनिक लेखा समितिमा आइसकेपछि यो कुरा चाहिँ म सार्वजनिक यहाँ चाहिँ अब समितिको बैठक नबसेको कारणले संसदमा उठाएँ। यो संसदमा उठाइसकेपछि सबै मिडियाले कभर गर्नुभयो। यो मिडियाले कभर गरिसकेपछि अहिलेको पछिल्लो चरणमा हेर्दा यो सामान्य कुरा चाहिँ होइन। फेरि झन्झनै तपाईँलाई पाउनुपर्ने एउटा मान्छे पाउनुपर्ने ए पाउँछ बी, किनभने नक्कली डकुमेन्ट देखाएर चाहिँ तपाईँलाई चाहिँ त्यसको सर्टिफिकेट, त्यसको डकुमेन्ट, त्यसको चाहिँ उसले चाहिँ काम गरेको चाहिँ सामानहरू या काम गरेको ठाउँहरू छ कि छैन भन्दा काहीँ नभए पनि उसले प्राप्त गर्यो भन्छन्। र विभिन्न ठाउँमा फेरि मैले सोधेँ, त्यसपछि चाहिँ अहिले चाहिँ तपाईँले यो डकुमेन्ट हेर्दा ल म काम गरेको छु जाम्बिया भन्दा जाम्बिया सरकारले पनि के भन्थ्यो भने यो हाइड्रो पावर चाहिँ उनीहरूले होइन, सिनो हाइड्रो पावरले बनाएको छ भनेर उसले डरले विज्ञप्ति नै निकाल्यो। अहिले वेबसाइटमा देख्न सकिन्छ। चाइना सरकारले पनि विज्ञप्ति नै निकाल्यो, यो होइन है, त्यहाँ चाहिँ हाम्रो कुनै छैन भने यस्तो सेन्सिटिभ भएको कारणले यो कुरा चाहिँ छानबिनको दायरामा होस् भन्ने मेरो चाहना छ।
मलाई लाग्छ यसमा धेरै ठुलो छलफल भन्नुभन्दा पनि हामीले चाहिँ अब उजुरी परिसकेपछि त्यो पनि रकम कलम अरबौँको भएपछि एउटा चाहिँ जे जे छ चाहिँ यसमा चाहिँ नक्कली फ्रड डकुमेन्ट अथवा अन्य कुराहरू के के हो यसलाई चाहिँ सम्बन्धित उसमा चाहिँ लेखेर पठाएर यसको यकिन नगरिकन अगाडि नबढिदिने राम्रो होला जस्तो मलाई लाग्छ। अब यसमा धेरै अध्ययन नभएको हुनाले अब मोदीजीले त धेरै हाउसमा पनि उठाउनु भयो, मेरो धेरै अध्ययन यसमा छैन। तर मलाई लाग्छ यसको चाहिँ जति उजुरीमा चाहिँ उल्लेखित विषयहरू सबै त्यही विषयहरू राखेर सम्बन्धित कम्पनीलाई नै लेखेर यसको यकिन चाहिँ यति दिनभित्र गर्ने र त्यो नगरिन्जेलसम्म यथावत राख्ने भन्नु चाहिँ राम्रो होला कि जस्तो लाग्छ।
तपाईँले यसको टेक्निकल बुझ्छ, हामी त कहिले पनि यो टेन्डर सिस्टम बुझ्दै बुझ्दैन। यसलाई टेक्निकल मान्छे राखेर एकचोटि सबै डकुमेन्ट राखेर एकचोटि हामी हेरिदिउँ, यदि यो उजुरी आएछ भने हामीलाई हेरिदिउँ। र आइन्दा मैले सचिवालयसँग के अनुरोध गर्छु माननीय सभापतिजीको मार्फत, अब उजुरी दिँदाखेरि त्यसको नाम पत्ता ठाउँ लेखिराख्नुपर्छ, किनकि त्यो राख्नुपर्छ नि, किनकि खालि मात्रै दुख दिएर अरूलाई अल्झाउने, विकास निर्माणलाई ओझेल पार्ने त्यो पनि ट्रेन्ड हाम्रो देशमा धेरै बढेको छ। हामी जाँदाखेरि जहाँ जुनसुकै सेक्टरमा देखौँ अनि विकासको बाधा त्यालो पनि भन्छ।
केही टेन्डर निस्क्यो त्यो सबै कागजात लिएर चाहिँ अब अख्तियार नहुँदैसम्म त्यसमा चलखेल गर्न पाउँदैन।